नमस्ते, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज हामी कुरा गर्नेछौँ भारतको सर्भे अफ इन्डियाले हालसालै पोलिटिकल म्याप अफ इन्डिया प्रकाशित गरेको छ र उक्त नक्सामा नेपाललाई लिपुलेक, कालापानी, लिम्पियाधुराविहीन तुल्याई ती भागलाई भारतले आफ्नो सीमारेखाभित्र गाभेको छ र यसलाई सीमा अतिक्रमण भन्नुपर्छ हामीले। र यसबाट नेपालको 372 वर्ग किलोमिटर भूभागमा भारतले धावा बोलेको छ र यस नक्साले नेपालमा विद्यार्थी संगठन, राजनीतिक वर्ग, बुद्धिजीवी, सञ्चार माध्यम सबै क्षेत्रमा हल्लीखल्ली मचेको छ भने यसरी के किन यो कुन रूपमा यो भारतले नेपाली भूमि अतिक्रमण गर्यो भन्ने विषयमा ठुलो छलफल र बहस भइरहेको छ। त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहालले एकपक्षीय रूपमा त्यस्तो भएको छ भने पार्टीहरूले पनि त्यसलाई गम्भीर रूपमा लिनुपर्छ र सरकारले पनि त्यसलाई गम्भीर रूपमा लिन्छ भनेका छन्। यो अपुष्ट हो। उनले पुरै भन्नु पर्थ्यो कि कालापानी मिचेको छ र यसो यसो विषयमा हामीले कुरा गर्नुपर्छ भनेर भारतसँग, किनकि पुष्पकमल दाहालमा प्रधानमन्त्री हुन्छु भनेर जुन किसिमको दम्बका साथ बाहिरी रूपमा सञ्चार माध्यममा भनिरहेका छन्, उनले त्यसो हो भने देशको पक्ष लिनु पर्थ्यो, देशको पक्ष। उनले देशको पक्ष लिएनन्, एकपक्षीय रूपमा त्यस्तो भएको छ भने त्यसो होइन, यो सीमा अतिक्रमण भएको हो होइन। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि कालापानी लिपुलेक नेपालकै भूमि भएकोले भारतले जारी गरेको नक्सा सच्याउनु पर्ने र नेपाली भूमिमाथिको कुनै पनि ढङ्गको अतिक्रमण स्वीकार्य नहुने कुरा समेत उनले बोलेका छन्। र उनले यो कुरा भारतीय राजदूत मन्दीप सिंह पुरीलाई टेलिफोन गरी स्पष्ट पारेको कुरा बाहिर समाचार माध्यममा आएको छ। र त्यसै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति तथा राज्य व्यवस्था तथा सुशासन समितिमा पनि यसको चर्चा चलेको छ। परराष्ट्र मन्त्रालयबाट जारी विज्ञप्तिमा भारतले आफ्नो सेनाको क्याम्प राखिरहेको कालापानी क्षेत्र नेपालकै रहेको प्रश्न पारिएको छ र कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनेर भनेको छ। र अर्कातर्फ भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले अभिव्यक्ति दिएका छन् कि भारत सरकारले सार्वजनिक गरेको नयाँ नक्सामा सीमा मिचेको छैन, हामीले नेपालसँगको सीमाना हेरफेर गरेकै छैनौँ र हाम्रो नक्साले भारतको सम्पूर्णतालाई देखाउँछ र नयाँ नक्सामा नेपालसँग जोडिएको सिमानामा कुनै भूगोल तलमाथि वा हेरफेर गरेको छैन। हामी आफ्ना निकट छिमेकीसँग मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धलाई ख्याल गर्दै वार्ताको माध्यमबाट समाधान खोज्ने आफ्नो प्रतिबद्धता दोहोऱ्याउँछौँ भनेर जुन किसिमको कुरा गरेका छन् यो एकदमै गलत हो। भारतले सीमा मिचेको नै हो र यस विषयमा नेपाल सरकारले कुन किसिमको कदम लिन्छ त्यो हेर्न बाँकी छ। नेपाल भारत संयुक्त वर्किङ ग्रुपको आउँदो सातौं बैठक 3 महिनापछि काठमाडौँमा हुँदैछ र त्यस समयमा कालापानी क्षेत्र भारतको हो भन्ने नक्सा प्रमाण तयार पार्न अहिले प्रकाश गरिएको हुनुपर्छ भन्ने अन्दाज गर्न सकिन्छ। यो भारतीय नियत हो। यद्यपि भारतले उत्तराखण्डको सानो मान नापको नक्सा बनाउँदा यो क्षेत्र भारततर्फ मिसाउने गरेको पाइन्छ। अहिले नयाँ नक्सा बनाएर जताततै भिजाउन बल पुगाएको पृष्ठभूमि चाहिँ नेपालको संविधान 2072 को अनुसूची 1 मा निशान छापभित्र राखिएको नेपालको नक्सा दुर्घटनापूर्ण तरिकाले कालापानी क्षेत्रविहीन हुनु नै रहेको बुझ्न सकिन्छ। तथापि नापी विभागबाट प्रकाशित सबै प्रकारका नक्सामा लिपुलेक कालापानी नेपालकै सीमाभित्र अङ्कित गरिएको छ। लिम्पियाधुरासम्म सिमाना तन्चाउन छुटेको छ। तर कालापानी क्षेत्र नेपालकै हो, थियो र रहनेछ। जुन किसिमले नेपाल र ब्रिटिस इन्डियाबीच 4 मार्च 1816 मा सुगौली सन्धिको भएको थियो र त्यो सुगौली सन्धिको धारा 5 मा नेपालका तत्कालीन राजा, उत्तराधिकारीहरू र वारिसहरूले काली नदीको पश्चिममा पर्ने देशहरूसितका सम्बन्ध र सम्पूर्ण दाबी परित्याग गर्नेछन् र ती देश वा तिनका बासिन्दासित कहिले कुनै चासो राख्ने छैनन् भन्ने किसिमको कुरा उल्लेख गरिएको छ भने सन्धिपछि त्यसको आत्मिक भावना रूप नक्सा बनाउन सुरु गर्यो र यस्ता नक्सामध्ये 1 फेब्रुअरी 1827 मा प्रकाशित 1 इन्च बराबर 4 माइलको गढवाल कुमाउँ नामक नक्सामा लिम्पियाधुराबाट उद्गम भएको नदीलाई काली नदी भनी लेखिएको छ। यो नक्सा हाइड्रोग्राफर जेम्स होस्टसनले तयार पारी संसदको कानुनअनुसार प्रकाशित गरिएको उल्लेख छ। त्यसैगरी 24 अप्रिल 1856 मा प्रकाशित Nepal and the countries adjoining to the south, west and east शीर्षक नक्साको नोट नम्बर 3 मा जङ्गबहादुरको स्केल नभएको हाते नक्साको विवरण समेत संलग्न गरी भारतीय सर्वेयर जनरलको कार्यालयमा सङ्कलन गरी प्रकाशित गरेको छ भन्ने विवरण लेखिएको छ। यी तथा यस्तै अन्य निकै नक्सामा काली नदीको उद्गम लिम्पियाधुरा अङ्कन गरी नदी पूर्वका कुटी, नाभी, गुन्जी, कालापानी, नाभीडाङ, लिपुलेक आदि नेपाल सरहदभित्रै हो भन्ने पारिएको पाइन्छ भने भर्खरै भारतद्वारा प्रकाशित विवादित नक्सामा पनि काली नदीको चित्रण यथास्थानमै गरिएको छ। तर नदीको नाम लेखिएको छैन। सिमाना चाहिँ कार्टोग्राफिक चिन्हद्वारा सानो खोल्सालाई नदी मान्दै पुरा कालापानी क्षेत्र भारतीय भूमिमा मिसाएको छ र यस कार्यलाई कार्टोग्राफिक एग्रेसन भनिन्छ। यो पूर्णतः नेपाली भूमि अतिक्रमण हो भारतीय पक्षबाट गरिएको। यो भारतलाई किन हतारो भयो भन्ने कुरामा पनि समाचार छ, जस्तो कि नेपाल र भारतबीच परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोग गठन गरिएको थियो र 2074 भदौमा काठमाडौँमा सम्पन्न संयुक्त आयोगको तेस्रो बैठकमा सीमा समस्या समाधान गर्ने उपायको प्रतिवेदन तयार पार्ने काम दुवै देशका परराष्ट्र सचिवलाई दिएको थियो र यसै अनुरूप भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 2071 भदौ 18मा नेपाल भ्रमणका क्रममा कालापानी र सुस्ता समेतको बाँकी रहेको सीमा मामिलामा दुवै देशका परराष्ट्र सचिवले सीमा प्राविधिक कार्यदलबाट जानकारी प्राप्त गरी कार्यका निम्ति दुवै प्रधानमन्त्रीको संयुक्त प्रेस विज्ञप्तिद्वारा निर्देशन लिएको थियो र यसबाहेक सीमा सम्बन्धी कार्य गर्ने दुवै देशको संयुक्त बोर्डर वर्किङ ग्रुप गठन भई त्यसले काम गरिरहेको छ र परराष्ट्र सचिव स्तरीय संयुक्त संयन्त्रले आपसी छलफल गरी टुङ्गोमा नपुग्दै उनीहरूलाई सुम्पिएको कार्यलाई व्यवस्था गरी कालापानी क्षेत्र भारतीयमा पारी नक्सा प्रकाशित गर्ने भारतलाई किन हतार्य भएको, यसले हामीले जवाब खोज्नुपर्छ र खोज्नै पर्छ। र सायद भारतलाई आफ्नो फलामजन्य गरौँ तौल भएका कच्चा पदार्थ चीनसम्म सस्तोमा ढुवानी पुर्याउन किफायती सडकको जरुरत परेको छ र यसको लागि लिपुलेक जतिको व्यापारिक दृष्टिकोणले नाफामूलक मार्ग कुनै पनि छैन भारतको लागि। व्यापारिक दृष्टिकोणले चीनलाई पनि आफ्ना सरसामान भारतीय ठुलो बजारमा किफायती ढुवानी गर्न सक्ने ठुलो परिमाणमा बेच्नु पनि छ। कालापानी लिपुलेकको छोटो मार्गबाट ट्रान्जिट सुविधा पाउँदा दुवै देशको ढुवानी खर्च बचत हुने र व्यापारिक नाफा हुन जाने अहिलेको वास्तविकता हो। हाल चीन र भारत बीचको ओल्ड बल्क ट्रेड हवाई मार्ग र जलमार्गबाट हुने गरेको छ। यी दुवै मार्ग एकदमै खर्चालु छन्। त्यसैले व्यापार विस्तीकरणको बाध्यतालाई छिट्टै सहज बनाउन लिपुलेक मार्ग प्रशस्त गर्न भारतले कुरा ओछ्याउनका लागि यो नयाँ प्रकाशित गरेको हुन सक्ने हाम्रो आकलन हो। र सरकारले अबको लागि जुन नेपाल र भारत बीचको सम्बन्ध सयौँ वर्ष पुरानो छ, यो सम्बन्धलाई कुनै पनि कुराबाट हल्लिन दिनु हुँदैन। तर जुन दुवै देशको क्रियाकलापमा भर पर्छ। यसका निम्ति पहिलो भारतले हालै प्रकाशन गरेको नयाँ संस्करणको नक्साले विवरणमा आफूले जानी नजानी ओगटेको नेपालको जुन भूभाग छ लिम्पियाधुरासम्मको कालापानी लिपुलेक क्षेत्र आफ्नो भूमिमा मिसाएकाले दुई देशको सम्बन्धमा चिसोपना हुन दिनु हुँदैन र यो भूमि नेपालको भूमि हो र नेपाललाई फिर्ता दिनुपर्छ। यही कारण 2072को भारतीय नाकाबन्दीले असर पारेको नेपाल जस्तो देशलाई नेपाल भारतको सम्बन्धमा यो एकदमै तल तल जाँदैछ। दोस्रो, आपसी मित्रताका आधारमा भारतले नयाँ नक्सामा नेपालको पश्चिमी सीमा संशोधन गरी नेपाल र ब्रिटिसकालीन जुन सुगौली सन्धिको समयको जुन नक्सा छ त्यही नै नक्सालाई निरन्तरता दिनुपर्छ। नेपालको पुरै नक्सालाई जुन जुन क्षेत्रमा भारतीयसँग सीमा जोडिएको छ। तेस्रो कुरा के हो भने भारतले तत्कालीन ब्रिटिसकालीन इस्ट इन्डिया कम्पनी सरकारको विरासत बोकेको कुरा बिर्सिनु हुँदैन। भारत स्वतन्त्र ब्रिटिसबाट भएको हो। त्योभन्दा अगाडि हजारौँ राजा रजौटाहरू भारतमा शासन गर्थे भने नेपाल त्यो बेला एकीकरण भइसकेको अवस्था थियो। जबकि नेपाली राजनीतिक शक्ति बलियो भएको खण्डमा भारतले ओगटेको र नेपालको ब्रिटिससँग सम्झौता भएको जति पनि जमिन छ त्यो सबै जमिन नेपालले फिर्ता पाउन सक्छ। तर यसो गर्न सक्ने हाम्रो नेताहरूको ल्याकत छैन। त्यस्तै दुवै देशको परराष्ट्र सचिव स्तरीय संयुक्त संयन्त्र बनाई जुन पुराना दस्तावेजहरू छन् त्यसको आधारमा नेपालका र भारतका जुन किसिमका विवादित भनिएका छन् तर ती विवादित होइनन्, ती सबै अतिक्रमित हुन्। किनकि भारतले नेपाली सीमा अतिक्रमण गरेर विवादित बनाउन खोजेको हो। र अहिलेसम्मको अवस्था हेर्ने हो भने नेपाल र भारतको बीच यो सीमाको सन्दर्भमा कुनै पनि सन्धि सम्झौता भएको अवस्था छैन। नेपालको सन्धि सम्झौता भएको अवस्था हो त सुगौली सन्धि जुन ब्रिटिस इन्डियासँग भएको थियो, त्यो बेला भारत देश जन्मेकै थिएन। त्यसैले नेपालले आफ्नो तर्फबाट गर्न सक्ने सबै काम गर्नुपर्छ र नेपाल सरकारले पनि त्यसमा सहयोग गर्नुपर्छ र सम्पूर्ण विद्यार्थी बुद्धिजीवी जनमानसमा समेत यस किसिमको कुरालाई फैलाउनुपर्छ कि नेपालको जमिन नेपालको हो र भारतले यसलाई अतिक्रमण गर्न सक्दैन भन्ने कुरा गर्नुपर्छ भन्ने हाम्रो आशयसहित यतिन्जेल हाम्रो समाचार सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीले विशेष गरी कुरा गरेका थियौँ भारतीय नक्सा र यसको आन्तरिक निहित के हो भन्ने कुरा।
र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सकेसम्म बढीभन्दा बढी आफन्तजनहरूमा यो समाचार सेयर गरिदिनुहोस्, ताकि नेपाल र नेपालीको भावनालाई मजबुत बनाउन र भारतीय नियत र भारतीय विस्तारवादको बारेमा समेत हामीले बोल्न सक्ने अवस्था बनोस्। धन्यवाद।